यो एमसीसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइरहेको छ नि, त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन। यसलाई अनुदान हो भनेर भनिरहेका छन्। यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ र कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उसले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। र यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ, अमेरिकाको जुन एउटा रणनीति छ, त्यो रणनीतिको एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ। उसलाई सैनिक सङ्गठनमा सँगै रूपमा चाहिँ प्रयोग गर्न नेपाललाई चाहन्छ, किनभने चीनसँगको उसको चाहिँ जुन अहिले विरोध भइरहेको छ, त्यो चीनसँग लड्नको निम्ति नेपाललाई उसले अखाडाको रूपमा प्रयोग गर्न चाहन्छ। त्यसकारण हामी त्यो अखाडा बन्न दिन चाहँदैनौँ। अखाडा बन्नुको अर्थ के हो भने नेपाल चाहिँ अफगानिस्तान बन्नु हो, इराक बन्नु हो, होइन? त्यसकारण चाहिँ त्यस्तो बन्न हामी शान्तिपूर्ण नेपालीहरूले चाहिँ त्यो गर्न चाहँदैनौँ। अर्को कुरा के हो भने नेपालको चाहिँ जुन राष्ट्रिय सम्पदा छ, जलस्रोत छ, त्यहाँ अनमोल चाहिँ हामीसँग चाहिँ प्राकृतिक चाहिँ औषधिहरू छन्, ती औषधि लिएर जान चाहन्छ। त्यसैले गर्दाखेरि उसले एमसीसी यहाँ ल्याएको हो। त्यसकारण एमसीसी चाहिँ खारेज हुनुपर्छ। 50 करोड रुपियाँमा, 50 करोड अमेरिकी डलरमा राष्ट्रिय स्वाधीनताको बिक्री हुनु हुँदैन भन्ने हाम्रो भनाइ।